नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई लिखित भाषण राम्रो कि मौखिक भाषण राम्रो यो विषयमा चर्चा गर्दैछु। लिखित भाषणभन्दा मौखिक भाषण अत्यन्तै राम्रो हुन्छ। यति भनिरहँदा हजुरहरूलाई लाग्न सक्छ फेरि मैले सोचेको कुरा मञ्चमा गएपछि बिर्सन्छु अनि अलिअलि त लेखेर लानु पर्यो। हजुर, लेखेर लान सक्नुहुन्छ, तर हुबहु लेखेर लाने बानी चाहिँ नगर्नुहोस्। महत्त्वपूर्ण बुँदाहरू टिपोट गरेर लान सक्नुहुन्छ, तर हुबहु लेखेर लाँदा पढेको जस्तो हुन्छ। पढेको जसरी होइन, हेरेको जसरी भाषण लिखित रूपमा गर्न सक्नुहुन्छ। तर लिखितभन्दा हजुरहरू मनबाट बोल्नुभयो भने मनसम्म पुग्छ, तर मुखबाट मात्रै बोल्नुभयो भने अरूको कानसम्म पुग्छ। त्यसकारण मनबाट बोलिएको भाषण अत्यन्तै राम्रो हुन्छ।